सबभन्दा पहिला त सम्पूर्ण सोसियल मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई अनि तपाईँहरू मिडियाकर्मीलाई पनि आफ्नो तर्फबाट नमस्कार। र अग्रिम योपालिको जुन हाम्रो 69वाँ, सरी, 79 यानि कि जुन इन्डिपेन्डेन्स डे सेलिब्रेसन छ योपालि, जुन मिरिकले भव्य अनि सभ्य प्रकारले गर्न गइरहेको छ, त्यसको तयारी तपाईँहरूले अहिले मैदानमा देखिरहनु भएछ। कतिवटा इभेन्ट हाम्रो अहिले सुरु भइसकेको छ र त्यसकै लिएर आज एउटा मिटिङ थियो। र त्यस दिनका जुन प्रमुख अतिथि हुनुहुन्छ, प्रमुख अतिथि योपालि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू त्यो दिनका प्रमुख अतिथि हुनुहुन्छ भने त्यस भव्य कार्यक्रमको अध्यक्षता श्रीमान एलबी राई, चेयरम्यान मिरिक नगरपालिकाले गर्नुहुन्छ र विशिष्ट अतिथिगणहरूमा हाम्रा माननीय सभासदगणहरू त्यस दिन उपस्थित रहनेछ। र मिरिकले यो पालि मौका पाएको छ एउटा, भनौँ भने यसलाई हामी सोच्दा जिटिए स्तरीय नै एउटा स्वतन्त्रता दिवस समारोह हो र त्यसमा विभिन्न रङ्गारङ्गी कार्यक्रमका साथमा योपालि एकदमै भव्य अनि सभ्यको साथमा योपालि विभिन्न स्कुल्सहरूले, मोटामोटी 20-22वटा स्कुल्सहरूले योपालि सहभागिता जनाएर योपालि एउटा मार्च पास्ट, ड्रिल, साथै अन्य कार्यक्रमको पनि त्यहाँ ल्युज इङ्ग्लिस स्कुल अनि ओरेन्ज लेक स्कुललाई हामी मिरिक गौरवले सम्मान पनि गर्नेछौँ। उहाँले शिक्षाको क्षेत्रमा मिरिकलाई ठुलो उहाँहरूको योगदान छ। र हामीसँग फुटबल अहिले भइरहेको छ, त्यसमा हामीले वुमन्स अनि मेन्स, मेल फिमेल दुइटैको छ भने त्यो दिन पिलो फाइट, टग अफ वार, हामीले हाम्रो जुन पुरानो गेम्सहरू छ त्यो गेम्सहरूलाई लिएर हामी त्यो दिन कार्यक्रम गर्नेछौँ। र आशा साँच्दछु, म मिरिकवासीलाई त्यही अनुरोध गर्न चाहन्छु कि हामी सम्पूर्णलाई यो कार्यक्रममा आएर यो कार्यक्रमको आनन्द उठाउने म आमन्त्रण गर्न चाहन्छु। किनभने मिरिकमा यो मौका योपालि आएको छ, यो मौका अझै भव्यतापूर्वक गरेर अर्को साल चुकाउनु हुँदैन, त्यसलाई अझै भव्यता र सभ्यको साथमा अर्को साल गर्नुपर्नेछ। र म सम्पूर्ण आयोजक समितिको तर्फबाट, सम्पूर्ण मिरिकवासीको तर्फबाट, सम्पूर्ण जति पनि कमिटीमा विभिन्न विभागहरू छ, सम्पूर्ण सबैको तर्फबाट आगामी 15 तारिक हुन गएको भारतको स्वतन्त्रता दिवस समारोह जुन भव्य अनि सभ्यताको साथमा मिरिकको आहाले मैदानमा हुन गइरहेको छ, त्यसमा हाम्रो बिहानदेखि नै कार्यक्रम 8 बजीदेखि नै सुरु हुन्छ। आएर त्यो कार्यक्रमको आनन्द उठाइदिने हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
जो दिवसको आयोजक कमिटीलाई पनि अभिनन्दन गर्दै, जो हामीलाई अघिल्लो मिटिङमा जुन आयोजक कमिटीले मिरिक गोर्खा एक्स सर्भिसमेन एसोसिएसनलाई जुन कार्यभार दिनुभएको थियो, जो कि हाम्रो परेड, जो कि मार्च पास्ट छ, यसको विषय लिएर हामीलाई यहाँ मिटिङ भएको थियो। र यसमा चाहिँ हाम्रो एउटै कुरो थियो कि गत वर्षमा केही कारणवश राम्रो मार्च पास्टको रिजल्टहरू निस्किनु सकेको थिएन केही कारणवशले गर्दा। अनि यसपालि चाहिँ त्यस्तो नहोस् भनेर हामीले गोर्खा एक्स सर्भिसमेन एसोसिएसन मिरिक अञ्चललाई जुन कार्यभार दिनुभएको छ, त्यसको लागि हामी एकदमै लागि परिरहेको छौँ। अनि यसको लागि हामी हाम्रो भाइस प्रेसिडेन्ट अनरी लेफ्टिनेन्ट उमेश तामाङ साहब, म स्वयं अनरी सुबेदार मेजर ध्रुव थापा मगर अनि सुबेदार ध्रुव तामाङ र हवलदार विधान थापा सेना मेडल लगाएर हामीले यहाँदेखि लिएर जुन लोवरभन्दा लोवर तल पुटुङ पानीघट्टा स्कुल, त्यहाँदेखि लिएर हामीले अप्परमा 9 माइल अनि वृन्दावन स्कुलसम्म गएर हामीले ड्रिल गराएको छौँ। ड्रिल हामीले त्यो प्रकारले गराएको छौँ कि जुन प्रकारले एउटा इन्डियन आर्मीमा जो हाम्रो भारतमा हुनुपर्ने ड्रिल छ, त्यो ड्रिलको सिक्वेन्स र जो तौर तरिका हामीले बताएको छौँ र जुन प्रकारले हामीले दिनुपर्ने मार्कसिटहरू थियो, त्यो हामीले जुन यहाँ स्वतन्त्र दिवसको जो हाम्रो कार्यकारिणीहरूसँग रिजल्ट सिट पहिल्यै हामीले पूर्व तयार गरेर हामीले स्कुल स्कुलमा लगेर दिएको छौँ। भएन, स्कुल स्कुलमा गएर हामीले नानीहरूलाई परेड पनि गराएको छौँ।
यो परेड गराउनुको मतलब चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो मिरिकको चाहे त्यो गभर्मेन्ट स्कुल होस् चाहे इङ्ग्लिस स्कुल होस्, त्यो नानीहरूको एउटा परेड होस्, एक खालि युनिफर्म होस्, एउटा परेड होस् र यसले यो जनाउँछ कि हामी मिरिक एक हौँ। कम्पिटिसन अलग जग्गामा छ, तर कम्पिटिसन भन्दा पनि हामीले एउटा यो ड्रिल गराउनुको कारण चाहिँ यो छ कि हाम्रो डिसिप्लिन अनि हाम्रो एकता त्यसबाट झल्किन्छ। त्यसै सन्दर्भ लिएर जुन कार्यकारिणी जो हाम्रो सभासदज्यूहरू हुनुहुन्थ्यो उहाँहरूले हामीलाई कार्यभार दिनुभएको थियो, त्यो एकदम अग्रिम साथमा हामीले गराइरहेका छौँ। र जुन जुन स्कुलहरू हामीसँग 20वटा स्कुलले पार्टिसिपेट गरिरहेको छ त्यो पनि एकदम जोसको साथमा एक महिना भइसकेको नानीहरूलाई एकदमै भव्यताको साथमा त्यो प्र्याक्टिस गरिरहेको छ। र जुन प्रकारले हामीले निर्णय पनि गर्नेछौँ त्यो निर्णय पनि हामीले सठिक जुन प्रकारले एउटा इन्डियन आर्मीमा त्यो जुन जज गरिजान्छ त्यो प्रकारले हामीले 4जना जज र एउटा जुरी पनि राखेको छौँ। अनि त्यो प्रकारले गर्दाखेरि यो एकदमै जुन यो पालिको जुन हाम्रो यो 15 अगस्त छ यो चाहिँ भव्यता र सभ्यताको साथमा हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा नै एउटा नयाँ र राम्रो अनि सभ्य र भव्यताको साथमा गरिँदैछ र यो एकदमै नानीहरूले पनि गर्दैछ। र सम्पूर्ण हाम्रो मिरिकवासी साथै यस मिडिया मार्फत जुन सामाजिक सञ्जाल मार्फत यो के भन्छ सन्देश सुन्नु भएको छ उहाँहरूले पनि आएर 15 अगस्तमा हेर्न सक्ने हुनेछ। यो एकदमै हाम्रो उच्च दर्जाको परेड साथै अन्य कार्यहरू हुनेछ। यति भन्दै म यो मेरो वक्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद।